बाटोबाट तल हाइवे चाहिँ त्यो तलको हाइवे हो, त्यस्तो हाइवे। त्यहाँबाट यता आएर यो कुना तल गएर त्यहाँबाट अनिखेरि फेरि माथि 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 आएर अहिले चाहिँ श्री माध्यमिक विद्यालय सालुके, श्री मावि सालुकेमा निर्वाचन गराउन आएछ। स्कुल चाहिँ यस्तो डेन्जर छ फेरि, राम्रो राम्रो एउटा भवन, त्यो बिचमा अर्को भवन, यो अर्को भवन, तिनवटा भवन छ। स्कुल चाहिँ यस्तो खतरा खतरा। मावि सालुके सिन्धुली जिल्लाको फिक्कल गाउँपालिका 6 अवस्थित मावि सालुके चाहिँ यस्तो छ है साथीहरू, एकदम टुप्पामा पहाडको माथि मावि स्कुल हुनु भनेको धेरै यो ठाउँको लागि, यस्तो स्कुल हुनु यो ठाउँको लागि चाहिँ धेरै अपर्च्युनिटी हो, धेरै मौका कुरा हो। हामी चाहिँ साथीहरू यस्तो हाम्रो गाउँतिर चाहिँ यस्तो फेरि माथि लेकमा पनि यस्तो मावि भन्ने चाहिँ छैन है। छ अब हाम्रो गाउँबाट पल्लो गाउँमा जानुपर्थ्यो पहिला, अहिले चाहिँ यस्तो छैन। तैपनि हाम्रोमा चाहिँ बन्न त पहिला त हाम्रो थिएन, अहिले हाम्रोमा पनि बनिसक्यो। त्यही हो साथीहरू, यस्तो छ मावि सालुके। यतातिरको गाउँ यस्तो छ गाउँहरू। यो माथि स्वास्थ्य चौकी रे। हिजो हामी चाहिँ हिजो के भन्नु बिहान राति 3 बजे खाङसाङ बेसीबाट यहाँ तलबाट यस्तो हुँदै आएको। यो ठाउँ थाहा नभएर फेरि यहाँबाट ओ त्यो पारि एउटा डाँडा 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 ओ माथि डाँडा पुगेछौँ हामी। अनि यता चाहिँ प्रायः तामाङ बस्ती राई बस्ती छ अरे, देखिया छैन, घुमिया छैन, अब घुम्नुपर्छ यो स्वास्थ्य चौकी रे। लाएर यस्तो टुप्पामा छ, उता हेऱ्यो भने पहाड, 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 पहाडै पहाड छ। तिर घरहरू यस्तै यस्तै छन्। यो चाहिँ फिक्कल गाउँपालिका स्वास्थ्य चौकी रत्नावती पनि भन्दो यसलाई रत्नावती भन्दो रहेछ ठाउँ चाहिँ। फिक्कल गाउँपालिका 6 रत्नावती सिन्धुली बागमती प्रदेश नेपाल सरकार। नेपाल झन्डा पनि फरफराइरहेछ। अनि यहाँबाट हिजो बाटो भने चाहिँ पुरै तलको त्यो के भन्छ मध्य पहाडी लोकमार्ग राजमार्ग चाहिँ छोडिसकेपछि उकालो लागिसकेपछि यो माथि उकालो लागेपछि सबै पुरै कच्ची कच्ची। यहाँनिर चाहिँ फेरि बसहरू लाग्दो रहेन, डबल क्याब बोलेरोहरू मात्रै चल्छ। यस्तो छ बाटो, फोर विल गाडीहरू मात्रै चल्छ, अर्को गाडीहरू तान्नु सक्दैन। यस्तो छ ठाउँहरू। ठाउँ चाहिँ एकदम राम्रो छ फेरि बस्न खानको लागि चाहिँ दामी, बस्न खानको लागि चाहिँ एकदम राम्रो छ। यहाँ पनि अर्को नयाँ भवन बन्ला जस्तो लागेको बन्छ जस्तो छ। बस्न खानको लागि चाहिँ एकदम गुड, चिसो छ ठाउँ, हावा लागिरहेछ, बाह्रै घन्टा हावा लागिरहन्छ, 24 घन्टा। राति चाहिँ कस्तो लाग्छ थाहा भएन, सुतिसकेपछि दिउँसो चाहिँ मस्त घाम लागिरहेको। अघि चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ फेरि पुरै उस भइरहेको घामले। सुबल्ला नमः शिवाय भन्ने मन्दिर रहेछ अगाडि, यो नमः शिवाय मन्दिर। के भयो चिलाउनेको रुख हो यो, यस्तो खतरा रुख छ। तल खाङसाङ बेसीहरू तल छ, तल मध्य पहाडी लोकमार्ग भन्ने, त्यहाँबाट सोलु सल्लेरीहरू जाने ठाउँ, त्यो बाटो हुँदै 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 यता ओखलढुङ्गा, सोलुखुम्बु, माथि खोटाङ, यता भोजपुर, यताबाट जान्छ साथी हो। ओम नमः शिवाय।
ठिक छ। यो त्यो बाटो हुँदै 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 आएको, त्यहाँ माथि हो। यस्तो छ बाटो। सात डाँडामाथि, सात डाँडामाथि म छु भने जस्तो सात डाँडामाथि छु है साथीहरू। त्यो डाँडा कटेर आयो फेरि अर्को डाँडा, त्यो डाँडा कटेर आयो फेरि अर्को डाँडा, डाँडै डाँडा, कति डाँडा कति डाँडा। मेन समस्या भनेको नेट नचलेर मेरोमा डाटा आउँदैन, डाटा पनि चल्दैन हौ एनटिसीको, एनसेलको सिम छैन, समस्या त। हेर्नु न यस्तो ठाउँ। आधा टोली आइपुगेको पनि छैन, अब कतिखेर आइपुग्छन्। एउटा गाडीमा नअटेर दुईवटा गाडीमा आउँदाखेरि।
ए तिम्रो पो सपनी आइदिन्छ, यादैले यो मुटु खाइदिन्छ। आउँछ नि आँसु आँखामा, छैनौ नि तिमी साथमा। ए आकाश नभई यो धरती हुन्छ र, तिमी बिना पनि म हुन्छ र।